साहित्यको सृजना, साहित्यको चिन्तन गर्ने गरेको मान्छे अहिले पनि त्यसरी कविता लेखौँ, गीत लेखौँ। माधव घिमिरेलाई यही तपाईँले देख्नुभयो। माधव घिमिरे त्यसरी नै बाँच्न चाहन्छ, तर माधव घिमिरेलाई व्यथा लाग्यो। भित्र आन्द्रामा कतै घाउ लागेछ, रक्तस्राव भएछ। त्यो सिद्धिमिद्धि पत्ता लाग्ने चिज होइन, तर त्यो पत्ता लाग्यो। त्यसपछि त्यसको औषधि गरे। अहिले झन्डै 1.5 वर्षभन्दा पनि बढी भइसक्यो। पहिलेको स्थितिमा म छैन। बाहिर जाउँ सक्दिनँ, कविता लेखौँ पहिले भावना उर्लिएर आउँथ्यो, चिन्तन नयाँ नयाँ आउँथ्यो, अहिले त्यो आउँदैन। र तैपनि कोसिस गर्छु। अब बुढोले गर्ने गन्थन र मेरो त बेला सकियो भन्ने त्यतापट्टि नगएर जति बाँचेको छु त्यसलाई उत्सवको साथमा, रमाइलोको साथमा बाँच्ने प्रयत्न गरेको छु। जीवन भगवानको वरदान हो, त्यसलाई हामीले त्यसै बर्बाद पार्न हुँदैन। दुई किसिमले बिताउनु पर्छ। सकभर राम्रो काम गरेर, राम्रो सोचेर जीवन बिताउँ, भएन भने चुपचाप लाएर जो रमाइलो संसार छ त्यसलाई हेरेर रमाइला जो मान्छेहरू समाजका छन् उनीहरूसँग रमाइला कुरा गरेर बिताउने, अर्थात् नकारात्मक चिन्तन नगर्ने, सकारात्मक चिन्तन, सकारात्मक व्यवहार गर्ने, त्यो हाम्रो प्रयत्न हुनुपर्छ। पहिलेको भन्दा अहिलेको एकदम आनन्दले सुखले बसेको छु भन्ने होइन, तर पहिलेको बानीले जो पहिलेको चिजले जो मलाई बानी परेको छ त्यही बानीले यो विश्व र यो जीवन, यो जगत यसलाई हेर्न चाहिँ मलाई सजिलो भएको छ। सकभर समाजमा जीवनमा काम गरौँ, अरूको निम्ति, हाम्रो निम्ति, सबैको निम्ति जति राम्रो जति गरौँ, तर पाइँदैन भने पनि चुप लाएर बसौँ। तर जीवन धिक्कार हो भनेर आफैलाई गाली सराप आफू नगरौँ। काम सकभर काममा गरौँ, त्यो काम ऊ नगरे पनि त्यसै सास फेरेर बसे पनि राम्रोसँग बसौँ। पल पलमा जति सास फेरौँ, पल पलमा जति श्वास फेरौँ, म त्यति ताजा बनि विश्व हेरौँ। नयाँ नयाँ स्वप्न र कल्पना देऊ, सधैँभरि नै हरियो बनादेऊ। यस्तो कविता लेख्ने कवि रोएर बस्दैन, जीवन विलाप गर्ने हो भन्दैन। जीवन चाहिँ मिठो रसहरू गप्प खान पाएर मात्रै ठिक्क हुन्छ भन्ने होइन। त्यसै बस्दाखेरिमा पनि मुसुक्क हाँसेर ख्याल ठट्टा गरेर हाँस्दा पनि त्यो जीवन हुन्छ, रमाइलो हुन्छ नि। त्यस हुनाले जीवन पाएका छौँ, दुरुपयोग नगर। बुढाहरूले पनि अरूलाई डिस्टर्ब, अरूलाई के के भन्ने के अरे झर्को लाग्ने कुरा नगर। अर्काले दिएको दुःख चाहिँ दुःख हुन्छ, दुःखै हुन्छ, तर आफूले उठाएको दुःख चाहिँ पछि सुखमा परिणत हुन्छ। त्यस हुनाले म तिनवटा कुरा भन्दैछु है। सकारात्मक चिन्तन, सृजनशीलता र योगको अभ्यास। कठिन योग भने होइन, अलिकति अलिकति यसो बिहान उठेर आङ स्याङ तान्ने हेर्ने सबै कुरा सजिलो किसिमको योग। यति तिनवटा कुरा गर्ने मेरो बानी हो। बालककालमा दुःख पनि भोगेँ। एउटा बालकको हैसियतले नाच्ने, गाउने, उफ्रने, रुने, हाँस्ने यो सबै चिज पनि अरू बालकले जसरी गर्छन् त्यही गरेर मैले मेरो जीवन बितेको हो। र हामीले पाएका दुःखहरू सृजनाका निम्तिका दुःख भए, उपार्जनको निम्तिका उन्नतिका निम्ति काम लाग्यो भने ती दुःख चाहिँ सुखमा बदलिन्छ। लाग्दछ मलाई रमाइलो मेरी पाखा पखेरु, हिमाल चुली मन्दिर पानी भर्ने परेर। मुखस मुखस त भएकै हो, तर बन्द पनि गएपछि आनन्द पनि हुनै गएको छ। र विचित्र विचित्र कुरा, मेरो काली लेखैलाई ताकेर जाने बादल हातले मैले नछोए पनि हेरेछ कति कोमल। अद्भुत कल्पना होइन? कोमल त कठोर त म हातले छोएर पो थाहा पाउने, तर कवि हो, मनले समेत थाहा पाउने। एउटा चिजलाई जीवनमा रोज्नुपर्छ, त्यो काव्य भए पनि हुन्छ, कविता भए पनि हुन्छ, चित्रकला, सङ्गीत, विज्ञान जे भए पनि हुन्छ। हलो जोत्ने काम भए पनि हुन्छ, जुत्ता सिउने काम भए पनि हुन्छ, तर दक्षता त्यसमा प्राप्त गर्नुपर्छ। एउटा चाहिँ गर्नु यो छिटो छरितो के अरे पुलिस अथवा के अरे सेनाको जवान हुनु पनि एउटा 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 केही हुनु हो। त्यसै न्याउरे झाउरे भएर बस्नुभन्दा त्यस्तै के अरे नृत्यकार बन्नु पनि एउटा कुरा हो। तर केही हुनुहोस्, केही हुनुहोस्, तब जीवन क्या हो भनेर तपाईँले भन्नुभएको छ, केही हुन खोज्नु जीवन त्यही हो। अहिलेका मान्छेहरूले प्रेम बस्ने, चिठी लेख्ने, अनिपछि धेरै के अरे समयपछि अनि बिहा गर्ने, मन परेन भने तलाक दिने, यो चाहिँ मबाट भएन। म पहाडको मान्छे होइन। अब बिहा गरिसकेपछि माया एकै ठाउँमा बसेपछि बसिहाल्छ। 15 वर्षको थिएँ, मेरो के अरे बिहा गरेको के अरे ऊ चाहिँ 9-10 वर्षकी थिइन्। अब उनी स्वर्गीय भएन, काव्य लेखेँ। अब त्यो जीवनमा अब धेरै समय भेट भएको पनि होइन, तर मेरो श्रीमती यो हो भन्ने मलाई थाहा छ।